बोधराज सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हजुर नमस्कार।
के छ, आराम हुनुहुन्छ?
एकदम आज शीतल छ।
फेरि घाम उदाउन लाग्यो, कसरी शीतल हुनु?
हैन, हामीलाई झरीले खाएको छ, त्यो घामलाई हामीलाई छुँदैन। त कागजी घाम हो, उनीहरूकै लागि हो, त्यो देश र जनताको लागि होइन। बर्सात भएको छ, अब हामीहरूको चाहिँ जनता किसानहरूका लागि सिँचाइको सुविधा नभएका आकाशे खेतीका गरिने आकाशे टारहरूको लागि धान रोप्नको लागि एउटा अवसर प्रदान गरेको छ। सबैभन्दा खुसीको कुरो त्यो हो। र अरू भने त कन्टेन्ट सुरु भएको हो, यो समय समयमा भइरहने हो, ए होइन यिनीहरूले गरिहाल्छन्।
होइन बोधराज सर, पूर्वको ठिटोलाई पश्चिमको ठिटी मन पर्यो नि त, झापादेखि डडेलधुराको कनेक्सन हो।
त्यो त पहिल्यै थियो नि, त्यो त अहिलेको बिचमा भएका ती साना दलहरू सत्तामा बसेका थिए, हामीले गरे भन्थे, ती हामीले गरे होइन, हामीलाई गराएको हो भन्ने कुरो उनीहरूले बुझेका थिएनन्। के के न भयो हामी भन्ठाने, त्यो केही नै होइन। देउवा ओलीको उद्देश्य नै प्रचण्ड रासोपालाई चाहिँ साइजमा ल्याउने अथवा तिनीहरूलाई कमजोर बनाएर घटाएर सिद्ध्याउने, त्यो उद्देश्यमा उनीहरू सफल भएका छन्। रासोपालाई बढ्न नदिने, सके घटाउने नसके बढ्न नदिने र माओवादीलाई अन्तिम अवस्थामा पुर्याउने, त्यो खेल अन्तर्गत र अनि किराना पसलहरू खोलेकाहरूलाई बन्द गर्ने नीति अन्तर्गत यिनीहरू बसेर चाहिँ यिनीहरूलाई एक चरण फेरि जनतालाई त्यतिकै राख्दा टेस्ट भएन भने मती थाहा हुँदैन होइन। उम्किया माछा त धेरै ठुलो हुन्छ, त्यसकारण छेउमा लिएर आएर जोखेरै यो माछा साना हुन है भनेर प्रमाणित गराउनु पर्ने थियो। यो 17-18 महिना लाएर त्यो प्रमाणित गराए र राज्यको राजकाजहरूमा राज्य सत्तालाई हालिमाली गरेका ठुला दलहरूले सुरु गरे र यसलाई भनिन्छ यो गिरिबन्धु चियाको समय हो। यसको प्रायोजन शरणार्थी राणाले गर्नुभएको छ।
बालेन शाहको स्ट्याटस एका बिहानै गजब लाग्यो तपाईँलाई?
यो चिया गिरिबन्धु चियाको हो र कार्यक्रमको स्पोन्सर जसले गरेको छ होइन, प्रायोजन स्पोन्सर भन्छ अङ्ग्रेजीमा, त्यो चाहिँ शरणार्थी राणाले गर्नुभयो।
काले काले मिलेर खाउँ भाले भनिदिए बिहानै।
त्यो त त्यही त हो नि, यो हिजोदेखि लुटेरै बस्या हुन् होइन। 25 बिघा जग्गा 41 करोड दाम दाम्पतिलाई, अनि त्यसपछि गएर काम गर्ने पुँजीपतिलाई 25 बिघा जग्गा र 100 करोड दाम भनेर गिरिबन्धुका ज्वाइँले भन्ने सुनेको थियो। त्यो हिजै त्यो विधेयक प्रचण्डको हातबाट पास पनि गराए भयो नि त। कम्तीमा हतम्याद मासतिरको जग्गा एकचोटिलाई बेच्न पाइने रह्यो भने एकचोटि बेच्दा बहिनी लिइसकेको छ, सिद्धिहाल कुरो हो।
होइन, प्रचण्ड र रविलाई साइजमा ल्याउन भन्दा पनि आफ्नो काण्ड खोलिने डरले पो यो उटपट्याङ गरेका हुन् भन्ने तर्क छ नि।
एकदम त्यो यिनीहरूलाई त सक्ने होइन, जुन दिन यिनीहरूले आँट्छन् त्यही दिन फाँक्छन् भन्ने कुरो त हामीले पहिल्यैदेखि भनेको थियो। रविले जुन दिन आँट्छन् त्यो दिन फाँक्छन्, किनभने रविसँग त्यो हैसियत छैन जुन दिन यिनीहरूलाई सघाउन गरी काम गर्न जाने र यिनलाई सघाउँछु भनेर उनीहरूका कहाँ गएर त्यो सिद्ध्याउने काम थिएन। रविले गलत गरे भनेर हामीले डे वानमै भनेको हो। र सबै भन्थे प्रचण्डले ठुला दलहरूलाई घुमाए भनेर, ठुला दलहरूले प्रचण्डलाई चियामा चिनी घोले घोलिदिया हो।
गिरिबन्धु चियामै हो।
मजाले गिरिबन्धु चियामा चिनी मिसाएर त्यो घोलिदिया हो, चितवनको चिनी मिसाएर हाल्या हो त्यो, त्योभन्दा अरू केही पनि होइन। र अब यी दलहरूको किराना पसलहरू अब पुग्यो भन्ने भए चाहिँ, नत्र अझै एक चरण अर्को सरकार बन्ने थियो। साना दलहरूको संरक्षणमा शेरबहादुरको नेतृत्वमा फेरि एकचोटि सरकार भएर अनि त्यसपछि मात्रै कामाले सरकार बन्छ भनेको, त्योभन्दा पनि यी रासपाहरूले हतार गरेका कारणले गर्दाखेरि एउटा चाहिँ परिवर्तनको सरकार चाहिँ कमी भयो र यो अब बनेको सरकार नि ढल्छ र अर्को सरकारले मात्रै चुनाव गर्छ भन्ने कुरामा
जस्तो अब यो सरकार ढल्छ र स्थायी सरकार भन्छन्।
होइन। यो त भनिहाल्छ नि, दुई तिहाई लिएर आएर हामी 15 वर्ष खाइदिन्छौँ भन्थे यी होइन, कोही 40 वर्ष हाम्रो गठबन्धन टुट्दैन भन्थे, 5 वर्षलाई ढुक्कै भयो भन्थे अस्ति बिहानै होइन। त्यो बिरिया चाइनिज जुत्ता आज छ भोलि छैन, घाम पानीबाट जोगाए मात्रै लाइफ टाइम चल्छ भनेर पटक पटक भन्दै हिँड्या मान्छे हो म। त्यो भन्दाखेरिको त्यो सरकार हिजो थियो आज छैन, छ त हिजो थियो आज छ त, त्यो चाइनिज जुत्ता जस्तै भयो होइन। अनि मैले पहिल्यैदेखि डे वानमै भने यो सरकार बनेकै दिन त्यही दिनको सायद एकता टेलिभिजनमा यो सरकार नयाँ आयो, यसै गरी कन्टेन्ट आयो बोलाएर भनेको थियो। यो सरकार कहिलेसम्म चल्छ भनेर उहाँले सोध्नु भएको थियो प्रश्न। यो सरकारले बजेट ल्याउँछ, कार्यान्वयन गर्दैन,
तर पहिलाको भन्दा त जुन यो गठबन्धन स्थायी रूपमा अगाडि बढ्छ जस्तो देखिन्छ नि त।
हुँदैन। त्यो स्थायी रूपमा यो बस्यो भनेदेखि दुवै दललाई घाटा हुन्छ।
कसरी खुलाइदिनुहोस्।
के हुन्छ भने यिनीहरूले जनताको सम्बोधन गर्दैनन्, यिनका कार्यकर्ताहरूलाई छिटो कमाउनु पर्ने छ र यी आफै पनि भुक्तभोगी हुन्, लोभी हुन्, यिनीहरू दाम नपाई काम गर्दैनन्। त्यसकारण यिनीहरूको चुनाव लड्नका लागि र आगामी चुनावका लागि पैसा जुटाउँदै गर्छन्। त्यो जुटाउँदाखेरि न्याय बिक्री हुन्छ, त्यो जुटाउँदाखेरि जनतालाई मार पर्ने गरी करको भार पर्न जान्छ, अनि यी जम्मै कुराहरू पर्दै जान्छ। र अनि यिनका कार्यकर्ताहरू अधिकांश कार्यकर्ताहरू आफ्नो पार्टी सत्तामा पुगेको थिएन, यिनलाई घर बनाउनु पर्ने छ र यी जम्मै मन्त्रालयमा यिनै बिचौलियाहरूको रचगच हुन्छ। त्यस पछाडि गएर वास्तविक जनताहरू पीडाले र जसले त्यहाँको अवसर पाउँदैन तिनीहरू यिनीहरूबाट टाढिन्छन्। सत्तामा भए पछाडि भएका बेला नगरे नभएका बेला कहिले गर्छस् भनेर भनिहाल्छ। अनि ती टाढिने हुन्छन् भनेदेखि विपक्षमा रहेका व्यक्तिहरू र यी सरकारमा काङ्ग्रेस एमाले मन नपराउने व्यक्तिहरूको यिनीहरूको गठबन्धन फेरि तिनीहरू बिचको आन्तरिक रूपमा हैन कार्यगत एकताहरू सिर्जना हुन थाल्छन् र तिनीहरूको मेजोरिटी बढ्न थाल्छ। जब मेजोरिटी बढ्न थाल्छ त्यसलाई फाइनलाइज हुने 5 वर्षसम्म, 4 वर्षको पुरै अवधि 3.5 वर्ष जति छ, 42 महिना जति नै, 41-42 महिना तिनलाई दियो भने 42 महिनासम्म त यी दुईवटा पार्टीले गठबन्धन गर्दाखेरि पनि 70 सिट आउँदैन। अनि त्यसकारण यो बिचमा यिनीहरू फेरि ढल्छन्। हेर्नुहोस् है, अब दुई तिहाई भएको एउटै पार्टी त ढल्या ठाउँ, दुईवटा पार्टी मिलाएर पुर्याएको दुई तिहाई होइन, त्यो फुटिया बाँडो जोडेर बनाएको ऊ सधैँ टिक्छ भन्ने कुरो छैन। त्यसलाई पनि घामपानीबाटै जोगाउनुपर्छ। र ओलीले भने जस्तो खरानीको डल्लो सुके पनि फुट्छ, भिजे पनि फुट्छ भने जस्तो अब यिनीहरूका खरानीका डल्ला हुन्। अहिले पटक यिनीहरूले केही मात्रामा चुन पनि मिसाएको छ, तर चुन मिसाएर पनि चुन विधि पुऱ्याएर मिसाएको छैन, डेट एक्सपायर भएको चुन हालिया हो। डेट एक्सपायरको चुनबाट यो चल्छ भन्ने छैन हैन, र यो जाँदैन पनि धेरै, किनभने हामीले सरकार बन्दैछ, अब एउटा नयाँ सरकार आयो त्यसले केही गर्छ, केही न केही उपलब्धि निकाल्छ भनेर आश गर्नुपर्ने हुन्थ्यो होइन। हरेक व्यक्तिले नयाँ काममा गइसके पछाडि, नयाँ मान्छे काममा आए पछाडि केही न केही त 2-4 दिन त केही गरेर देखाउन खोज्छ नि त। विद्यालयमा नयाँ शिक्षक आयो भने पनि आफ्नो पर्फर्मेन्स देखाउन खोज्छ नि त सुरु सुरुमा, पछि पो काम ठग्छ त, सुरुमा त पर्फर्मेन्स देखाउँछ। भनेदेखि यी चाहिँ अहिले गएका सत्तामा गएकाहरू चाहिँ पुराना खाइपाई आएका, उडुस ढाडिएका तिनै व्यक्ति हुन्।
अब यसरी भन्न मिल्यो, अब यो जुन फेरबदलले काङ्ग्रेस एमालेका कार्यकर्ताहरूमा दसैँ सुरु भयो, जनताहरूमा चाहिँ निराशै छाइरह्यो, भोकमरी नै लागिरह्यो।
त्यसकारण यो त अब तिमीहरूले खान पुग्यो, यो तिमीहरूले खान पुग्यो अब हामी खाउँ भन्ने हो। तर पनि अहिले तपाईँले त्यसरी भन्नु पर्दैन। या के छ भने सत्तापक्ष भनेको नाफासहित कमाउन पाउने हो र विपक्ष भनेको साउ नडुबाउने हो, घाटा चाहिँ नराख्ने गरी यिनीहरूको भद्र सहमति छ। अर्थात् विपक्षको पनि भाग राखेर यिनीहरू भ्रष्टाचार गर्छन्, अख्तियारको भाग राखेर भ्रष्टाचार गर्छन्, यिनीहरू सिबिआईको भाग राखेर बिग्यो भने ती बन्द गर्नका निम्ति गर्छन्, अति आवश्यक पर्यो भने अदालतमा सेटिङ गर्नका निम्ति पनि त्यो भाग राखेर सबै जोडेर अनि भ्रष्टाचारको भोल्युम ठुलो भएको हो। यी जम्मैलाई तयार गरेर त्यहाँ त्यस्तै खाले मान्छेहरूको पनि उपलब्धता गराउनलाई होइन, वास्तविक मान्छेहरू क्षमताले आएको भन्दा पनि यिनका आशीर्वादले आएका मान्छेहरूलाई त्यहाँ पुर्याइन्छ। आशीर्वादले आएका मान्छेहरूलाई जहिले पनि आफ्नो प्रयोजनमा होइन प्रयोग गर्न सकिन्छ, आफ्नो हितमा प्रयोग गर्न सकिन्छ र क्षमताले आएका मान्छेहरूलाई बदनाम गराउन सकिँदैन, प्रलोभनमा पार्न सकिँदैन। क्षमतालाई विहीन तरिकाले आशीर्वादले आएका मान्छेहरू प्रयोग गर्ने भएको हुनाले यिनीहरू क्षमता भएकालाई भन्दा आशीर्वाद भएका मान्छेलाई प्रायोरिटी दिएर ठाउँमा पुर्याउँछन्।
अनि यी नेताहरूलाई देशको माया छैन, देश भनेको त मातृभूमि आमा हो भन्छन्।
छैन, यिनीहरूलाई माया भनेको देशको माया छ, यो देश लुटन्जेललाई माया छ, देश बनाउनका निम्ति माया छैन, देशमा रहेर लुट्नका निम्ति यिनीहरूलाई देशको माया छ। यो देश रहेन भनेदेखि हामीले कहाँ लुट्ने, यी जनताहरू भएनन् भने हामीले कसलाई चुस्ने, यो बारेमा चाहिँ यिनीहरूको छलफल हुन्छ।
ओहो।
जनताको माया यिनीहरू चुस्नका निम्ति गर्छन्, राज्यको माया यिनीहरू लुट्नका निम्ति गर्छन्। हेर्नुहोस्, योभन्दा बेगर यिनीहरूलाई चाहिँदैन।
अनि धेरैले के
यिनीहरू त्यही भएको हुनाले यिनीहरूको सन्तति र सम्पत्ति दुवै विदेशमा छ। अहिले सत्तामा भएका नयाँ गठबन्धनवालाहरूका अधिकांशको सम्पत्ति पनि सन्तति पनि दुवै विदेशमा छन्। केही विदेश जान नसकेकाहरू यहाँ बस्या तस्करी गरेर बस्या छन्। हेर्नुहोस् है, त्यसले गर्दाखेरि यिनीहरूलाई राष्ट्रको माया छ भनेर माया देखिएको भनेको लुट्न र चुस्नलाई मात्रै हो र यिनीहरूसँग माया राज्यको छैन, जनताको हित उमलाउनलाई छैन। नत्र यिनीहरूलाई आजसम्म यो देशमा भएका विकृतिहरू सबै A to Z अङ्ग्रेजीमा भने, नेपालीमा भने कदेखि यसम्म सबै थाहा छ। समाधानको उपाय पनि यिनीहरूसँग धेरै ज्ञान छ, किनभने यी भुक्तभोगी हुन्। यसो यसो गर भने समाधान हुन्छ भन्ने कुरो पनि थाहा छ र पनि यिनीहरू गर्दैनन्, किनभने यिनीहरूको खानु पिउनु हराउँछ र यिनीहरूलाई जोडिराख्नुपर्छ। यिनीहरूले हिजो गरेका बदमासीहरू खुल्न सक्छ भोलि। अनि बजारमा घुस खाइदिने मान्छे भइदिएन भने आफूसँग भएको पैसाले न्यायालय किन्न सक्दैनन्। बजारमा घुस खाने मान्छे भइदिएन र अख्तियारमा गइदिएन भने आफूसँग भएको पैसाले अख्तियारमा सेटिङ मिलाउन सक्दैनन्। त्यसकारण यिनीहरूलाई भ्रष्टाचार जोगिराख्नुपर्छ, जसको कारणले गर्दाखेरि हामीले खाएको पैसाको केही टुक्रा फाल्दाखेरि हाम्रो बाँकी रहेको सम्पत्ति र हाम्रो इज्जत बाँकी रहन्छ भनेर यिनीहरूले सबै ठाउँमा सेटिङ गरेर दाममा बिक्ने मात्रै काम गर्ने सक्ने मान्छेहरू राख्छन् र त्यो गरेका छन्।
जस्तो असार 15 को एउटै भेटले ओली देउबा आर्जुको होइन, त्यो दही चिउराको चेस भयो भन्ने कुरा छ। त्यत्रो कायापलट फेरबदल हुँदै गर्दा जुन आर्जु र ओली नै फस्ने सम्भावना थियो कि त्यो बेचन झा पक्राउ परिसकेपछि काङ्ग्रेस एमालेमा बेचैन भइसकेको थियो भन्छन् नि।
त्यो त त्यो होइन, त्यो चाहिँ सुन्नु न, त्यसलाई तपाईँले बादल लागेको रूपमा लिनुहोस्। झरी हिजोबाट सुरु भएको हो पानी पर्न, बादल 15 गतेदेखि लागेको थियो। बादल लाग्नुभन्दा अगाडि बाष्पीकरण हुनुपर्छ। बाष्पीकरण चाहिँ सबैभन्दा बढ्ता मुकुल ढकालले गरायो।
रासोपा महामन्त्री।
रासोपाको महामन्त्री मुकुल ढकाललाई रविले आफ्नै बुद्धिले गर्दाखेरि बर्बाद भएको थियो। किनभने रविले त्यो गाउँमा जनताको हाम्रो अवस्था कस्तो छ जनतासँग बुझेर आइज भनेर मुकुललाई नपठाएको भए मुकुलले त्यो गाउँको अवस्था थाहा पाउँदैन थियो, रासोपाको हालत के हो भन्ने कुरो थाहा पाए पछाडि चित्त दुख्यो, चित्त दुखे पछाडि पार्टीमा आएर कुरा राख्यो। पार्टीमा कुरा राख्दाखेरि पनि मना कुरा खेलिराखे, पत्रकार बोलाएर भ्याटै भनिदियो। भनिदिइसके पछाडि तब प्रेसर पऱ्यो रविलाई कि ठुला माछा समाउनु पऱ्यो छाक पुग्ने गरी, घर लाने भए भाग पुग्ने गरी माछा समाउनु पऱ्यो, होइन भनेदेखि सरकार छोड्नु पऱ्यो भन्नेमा दुईवटा विकल्प आयो। मैले त कि सरकार छोड्नु पऱ्यो कि माछा चाहियो मलाई, होइन 2-4 किलो माछा नलाए मेरो छोराछोरी भोकै हुने भए भनेर प्रचण्डसँग प्रस्ताव राखे पछाडि प्रचण्डले ए यो केटोले त साह्रै न्यु खोजो, प्रोटेक्टको उपाय खोजौँ न हजुर भनेर सल्लाह दिन्न हो, म एक्लैले त साह्रै गाह्रो भयो भनेर प्रचण्डले देउबालाई सोधे। देउबालाई भने पछाडि यो पानी माछाले के पनि गर्ने रहेछ, यो बत्तिसेलाई मैले केही गरोस् भनेर छोडिदिएको, यसले गर्ला जस्तो लागेन भने पछाडि अनिखेर यसले गर्दैन भने अनि सरक्क टेलिफोन गरेँ, के छ तपाईँलाई फाइदाको कुरो छ, छलफल गर्ने हो, बिजनेस आइरहेछ नयाँ भनेर प्रस्ताव राखेँ। बिजनेस के आएको रहेछ आउनुहोस् न, भातखानी गरी यतै आउनुहोस् भनिदिएपछि बारदली बागा गएर होइन गिरिबन्धु ओलीलाई गएर उनीहरूले भेटे।
बारदली बाकोमा गएर।
अनि हाम्रा शरणार्थी राणा शरणार्थी देउबाहरू गएर त्यहाँ भेटघाट भएपछि अब गिरिबन्धुको जग्गा बेच्ने प्रकरण पनि जोगाउनु थियो, अनि त्यसपछि गएर शरणार्थी काण्डमा श्रीमती पनि जोगाउनु पर्ने थियो।
शरणार्थी काण्डमा त तपाईँको राधिका शाक्यसँग पनि पुगिन्छ अरे टोन।
श्रीमती एकदम त्यो राधिका शाक्य सालो बज्राचार्य छैनन्, तिनका पैसा करोडौँ गएको होइन, गिरिबन्धु टी स्टेटबाट त्यतिकै बदनाम भएको। अनि त्यसपछि गएर रासोपाले चाहिँ के गर्यो भनेदेखि अब फाइल खोलिदिने सत्ता छोडिदिने भन्ने निचोडमा जब रवि पुगिसके पछाडि अब रविलाई ती रोक्नका निम्ति यिनीहरूले आजको फैसला अदालतबाट रविलाई बाहिर निकाल्न पर्ने थियो। त्यो प्रक्रिया भने पछाडि नैतिक दबाब सिर्जना गरेर राजीनामा गराउने भन्दा अझै टाइम लाग्ने, अनि निस्किनै पर्ने अवस्था भए पछाडि रविले झ्यापै समाइदेला भन्ने पिर र प्रचण्डलाई पनि सरकार टिकाउन निम्ति रविलाई जो बोक्न पर्ने अवस्था त्यो भएको हुनाले अब प्रचण्ड र रवि होइन आफै सिद्धिने भए पछाडि होइन जम्मै गयो भने के फरक पर्छ यिनलाई होइन, त्यही त भएको हो नि होइन। अनि त्यस पछाडि जोसुकै राजा होस् न, आफै मरे पछाडि जोसुकै राजा होस् भन्ने भए पछाडि अनि यिनीहरूले के भनेदेखि मेरो श्रीमती जोगाइदिए बापत तपाईँ एउटा सानो एउटा गिफ्ट लिनुहोस् भनेर पठाइदिए हो त्यो प्रधानमन्त्रीको पद ओलीलाई शेरबहादुरले दिया हो त्यो।
अब के भन्छ त अब? ओलीले पनि सेफ ल्यान्डिङ चाहनु पर्थ्यो होला।
अनि त्यस ओलीलाई सबैभन्दा भार मजदुर त अहिले अप्ठ्यारो त नेकपा एमालेलाई छ, किनभने सहकारीमा सबैभन्दा बढी एमाले छ होइन, लघुवित्तमा सबैभन्दा बढी एमाले छ होइन, टावरहरूदेखि लिएर गएर यी नीतिगत भ्रष्टाचार गर्ने ठाउँमा सब एमाले छ होइन। अब यिनीहरू फाइलहरूले डामेर मात्रै छोडिदियो भनेदेखि एमालेमा त गिरिबन्धु ओलीलाई त मर्ने बेला त्यत्रो कमाएको सम्पत्ति आर्जेको सम्पत्ति होइन, अनि त्यसलाई त घात बनाउँछ। त्यो भए पछाडि अनि हिजो त बाँडेरै खाएको होइन, पार्टनरसँग त छ नि त, दलाली पेसामा त सँगै गरे हो।
अब के भन्छ त काङ्ग्रेस एमाले जीबी ल्याएर रविलाई फसाउलान्?
त्यस्तो के पनि हुँदैन।
रविलाई फसाउने खेल भनिरहेका छन्।
जीवित यिनीहरू ल्याउनै सक्दैनन्, दुइटैले ल्याउँदैनन्, त्यो छोडिदिनुहोस्, जीवी ल्याउनु सक्दैनन् होइन।
रविको फाइल के होला त अब?
रविको फाइल आज अदालतबाट केही गराएर यिनीहरूले गर्न सक्यो भने सके, नसके हेर्दा हेर्दैमा जान्छ त्यो होइन। अनि तपाईँहरूलाई पनि हेर्दा हेर्दै हो। अब नैतिकताको आधारमा राजीनामा दिने पद सिद्धिहाल्यो, अनैतिकताको आधारमा राजीनामै दिनु पर्दैन। अब उनीहरूले लेखेका राजीनामा त म किन्छु भनेर हिँडेको छु, 10,000 रुपियाँ किलोले जोखेर।
छानबिन गर्दैनन् त्यसो भए रविको फाइलमाथि त्यो सहकारी काण्डको।
अब यिनीहरूका छानबिन सानबिन जेसुकै गरे पनि आल्टाले छानबिन हुन्छन् होइन, आल्टाले छानबिन हुन्छन्। अप्ठ्यारो परे चलाउने, के अप्ठ्यारो पारे चलाउने, अप्ठ्यारो नपारे छोडिदिने, भइहाल्यो हाम्रो पनि छ तिमीहरूको पनि छ, शेरबहादुर पारा त हो नि होइन। हामीले गरे हो भन्छन् त के फरक पर्छ, हामीले कमाइ खाइरहेछौँ, तिमीहरूले बोली खान्छन्, अब हामीले नसुन्ने भइहाल्यो नि भन्ने हो।
ठ्याक्कै खुलाइदिनुहोस्, ठ्याक्कै खुलाइदिनुहोस् बोधराज सर। रविले फाइल खोल्न थालिसकेपछि निष्कासनमा परेका हुन्, रवि सरकार लडेको हो।
त्यो त त्यो भन्न मिल्दैन। त्यो के भनेदेखि अहिले दबाब आएको हो। रविले आज त्यो बोल्नु भनेको लज्जास्पद कुरो हो।
सेन्टिमेन्ट क्याच गर्न थाले रवि त्यसो भए।
त्यो त्यस्ता ती हावा गफ गरेर सेन्टिमेन्ट तिनीहरू त्यो नबुझ्ने हाफ माइनरले बुझे जेसुकै गर्नु मलाई मतलब छैन। नत्र हिजो अस्तिसम्म काहीँ केही नगरे मान्छेले हिजो बेलुका गरेर आज सरकार परिवर्तन भयो भन्ने गफ भनेको चाहिँ यी गफ हुन् भने अस्ति मात्र समाजवादीको अधिवेशनमा गएर म बबुरो मान्छे केटाकेटीले ठुला कुरा गर्नु नहुने रहेछ, म विचार पुऱ्याएर बोल्छु है, अब बोलेर हुँदैन भनेर बरु जति सक्छु त्यति गर्छु, तर बोल्ने र धेर बोल्ने र थोर काम म गर्दिनँ भनेर भने मान्छे हिजै सदना आइपुग्ने बित्तिकै 25वटा फाइल छ म खोल्छु भनेर चिचाहट देखिएको थियो।
बालेन पथमा लाग्छु भन्ने इङ्गित गर्दै थिए।
अर्थात् सरकार अब रहँदैन भन्ने कुराको जानकारी भइसके पछाडि यसै जाने त्यसै जाने, अनि त्यस पछाडि बोली फेरिया हो, दिउँसै रविको बोली फेरिसकेको थियो।
जनताले पत्याउनु पर्ने अब रविले भनेको कुरा त्यसो भए।
त्यो जनताले त्यसरी पत्याउँदैन, रविका मान्छेहरूले पत्याउँछ, जनताले पत्याउने कुरो रहँदैन।
मैले फ्याट्ट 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 फाइल खोल्न सुरु गरेँ।
रविले भनेका कुराहरूमा सान्त्वना थियो जनताहरूको। अहिले शेरचन्द्र ओलीलाई सपोर्टमा नगएर सदना बसेर काम नगर्ने, जिम्मेवारी नलिने, अनिखेर जनता कुरा बोल्ने मात्रै काम गरेको थियो भनेदेखि भन्दै पनि मान्छे मर्या घर गएर ओहो भनेर हार्दिक श्रद्धाञ्जली लेखे पनि मान्छेलाई आनन्द आउँछ क्या? मान्छे मरेको ठाउँमा आनन्द आउँछ? भेट्न गइदियो भने पनि मान्छेलाई मलाई भेट्न आयो भनेर त्यो घरका मान्छेहरूको मन बहलिने ठाउँ हुन्छ नि त। मलाई आपत पर्दाखेरि यो पनि आइथ्यो, ऊ पनि आइथ्यो, त्यो पनि आइथ्यो भन्ने हुन्छ नि। मान्छे मरेको ठाउँमा त अर्को मान्छे आइदियो भएर मान्छेको क्षतिपूर्ति त हुँदैन, तर सान्त्वना मिल्छ। सान्त्वना मिल्ने भएको हुनाले अनि सबै इष्टमित्रहरू त्यो बेला अप्ठ्यारो परेको बेला, मरु परेको बेला घर गइदिन्छन् भने अहिले सरकारमा भएकोले भने नि त्यही हो, त्यो उपलब्धि आउने होइन। रवि लामिछाने मान्छेको त्यही सान्त्वना प्रस्तुतदेखि सिवाय के पनि होइन यो। र रवि लामिछानेले सत्तामा जानु गएर गिरिबन्धु ओलीले रवि लामिछानेलाई मजाले तातो कराईमा साग भुटे झिँगाएर मजाले भुट्दिए।
अब के हुन्छ त, प्रचण्ड त म राजीनामा दिन्न, विश्वासको मत लिन्छु भन्थे।
नदै गलत यार निकाल्छन् त त्यो जेसुकै हुन्न।
डाइनामिक खेलाडी हो नि त प्रचण्ड पनि।
32 सिटले कहाँ के गर्नु छ? अब अलिबेरबाट सचिवले भने सुन्दैन, अस्ति नै भने मान्दैन भने त्यो फुक्लिया सरकारको कसले मान्छ? रविले भोलि बिहान गएर गृहमन्त्री हुँ भनेर पक्रनलाई अब ती ठुला फाइल ठुला माछा पक्रिनलाई आर्जुका छेउपट्टि कहाँबाट हात हाल्छ? हाल्छ। आज हात हालो भनेदेखि भरे बेलुकै त्यो सरकार अपदस्थ गरेर 130 को 164 बनाएर लिएर जान्छन्, अनि प्रधानमन्त्रीबाट नियुक्ति गरिहाल्छन्।
फेरि देउबालाई अफर गरे भन्ने कुरा छ नि त प्रधानमन्त्रीको।
कोसी त्यो त गरिहाल्छन् नि, त्यो तपाईँको अस्ति रविले अफर गरे होइन र काङ्ग्रेसले, यी त स्वाभाविक कुरा हुन् नि।
होइन, एक महिनासम्म विश्वासको मत एक महिनापछि खाने, त्यसमा सेटिङ गर्ने भेट्ने हो कि?
त्यो त्यहाँ कुर्नै पर, त्यहाँसँग त ज्यान गए नि कुर्दैनन्, त्यहाँसँग कुर्दै कुर्दैनन्। आज भोलि नै रात बसो अग्राख बसो, भोलि बिहान ओली सहित अर्को जम्मै मिलाएर बहुमत पुऱ्याएर देउबाटा गयो भनेदेखि होइन के रासोपा सहित बनाएर गइदियो भने अनि ओलीको ले ढिला गरे बापत आफ्नो आइसके भागको पनि हराउँछ होइन। त्यो अवस्था छ भनेदेखि भोलि बिहान देशी विदेशी चलखेल के हुनसक्छ, त्यसकारण यिनीहरू कुरेर बस्दैनन् होइन। यिनीहरूको आफ्नो बहुमत छैन, ढुक्क भयो मेरै साधन भयो भने पो म लास्ट गाडी छुटेँ कि फर्स्ट गाडी आएँ कि, मसँग मेरै साधन छ भनेदेखि म जतिखेर पनि तपाईँसँग गफ गरेर 10 मिनट 15 मिनट 20 मिनट ढिला भयो भने पनि आफ्नै गाडीमा जाने हो, त्यो ठुलो कुरो हुँदैन, म गफ गर्न सक्छु। तर मैले सार्वजनिक यातायात चढ्दैछु, चढेर जानुपर्छ अथवा मलाई कसैले लगिदिन्छ भने उसको टाइममा म निक्लिनु पऱ्यो भनेदेखि अब कुरेर बस्दैन उसको टाइममा।
आफूसँग साधन भएकाहरूले कुर्दैनन्, 164को सही गराएर लिएर जान्छन्। अब प्रधान के अनि रामचन्द्र पौडेलबाट नियुक्ति बोक्छन्, अनि तिमी ट्रक खोज है, तिम्रो गोठा सामान लिएर जाने भयो भनिदिन्छन्, बालुवाटारको सामान उता लान्छन्।
होइन, तर अब
एक रात बस्नलाई घर छँदैछ ओलीसँग।
जस्तो प्रचण्ड पनि ओलीभन्दा देउबै प्रधानमन्त्री भएको देख्न चाहन्छन्, जुन यो सरकारले तपाईँको
त्यो त उनले अर्को कोल्टे फेर्ने बेला भएको हो। अब मैले त बेला बेला भनेको थिएँ नि, प्रचण्ड भनेको दुईटी श्रीमती लिएर सुतेको, बिजा ठुलो खाट बिजा सुत्या, जता फर्केर गोडा बोकाए पनि आफ्नै स्वास्नीलाई त हो नि, होइन?
कहिले एमालेतिर कहिले काङ्ग्रेस,
कहिले एमालेतिर त्यो गरिरह्या, अति भए पछाडि स्वास्नी छैन फेरि धुन्धकारीलाई जस्तो सिद्ध्याए। धुन्धकारीलाई त स्वास्नीले मारे हो नि त, होइन?
घरै छोडेर हिँड्नु पर्यो।
धुन्धकारीलाई स्वास्नीहरूले मारेर घरमै मजरीमा गाड्या भनेर सप्ताह लाउँछन्, होइन? होइन, धुन्धुलीले छोरो पाइचेको झुम्रै झुम्राको भनेर गीत गाउँथे, होइन? भने पछाडि धेरैवटी स्वास्नी जुटायो, खाना दिएनन्, अनि यसले हाम्रो बर्बाद पार्यो भने श्रीमतीहरूले नि मारे, मजरीमा गाडे, होइन?
तर एउटा दाउ रहेछ, जसरी पनि ओलीलाई ब्याक गराउने, देउबालाई नै बरु प्रधानमन्त्री गराउने, विश्वासको मतसम्म, यहाँ सुन्नु न, विश्वासको मतसम्म पुग्ने अनि त्यो कानुनी हिसाबमा पल्टाउने फाइल, त्यो 76-2 ले जसरी यो गठबन्धन गर्यो 3मा पुर्याउने कोसिस गर्दैछन् नि प्रचण्ड, लागु हुन्न?
यो खेल त मान्छेको के हुन्छ भनेदेखि नि हरेक चरणहरू हुन्छन्। सुरुमा मान्छेलाई मतलबै गर्दैन कुनै पनि कुराको, अहमता नै हुन्छ। त्यस पछाडि उसलाई के परिहाल्यो भनेदेखि पहिले ऊ एक्सेप्ट नै गर्दैन, डिसएग्री गर्छ मान्छेले प्रविधिमा, हे यस्तो हुनै सक्दैन यताउति भन्छ उसले। अनि त्यसपछि पनि हो भनिसके पछाडि अनि ऊ पत्याउन गाह्रो मान्छ होला र भन्ने हुन्छ। अनि त्यसपछि गएर उसले चाहिँ अब त्यसबाट त्यो स्टेप पनि पार गरिसके पछाडि चाहिँ ओहो मेरो नभइदिए हुन्थ्यो, भगवान्ले फिर्ता गरिदिए हुन्थ्यो, होइन, मेरो गइसकेका मान्छे पनि फ्याट्ट उ गरेर चमत्कार भइदिए हुन्थ्यो, यस्ता आश राख्छ मान्छेले, आशै हुन्छ। अनि आश गर्दाखेरि पनि केही हुँदैन। अनि त्यस पछाडि गएर ऊ चाहिँ एङ्ग्री, रिसाउँछ, मैलाई चाहिँ पर्नुपर्ने यस्तो, मलाई चाहिँ गर्नुपर्ने, त्यही एङ्गरको अवस्था हो। प्रचण्डले मुख यताउति मुख खोलेर अर्कालाई यस्तो त्यस्तो, होइन, 47का प्रतिगमनहरू आए, 47 सालतिर फर्किन लाग्यो, होइन, संविधानलाई छुन खोज्या हो, यहाँ अर्को विद्रोह हुन्छ भने यो एङ्गर हो। यो एङ्गर पनि सिद्धिन्छ। एङ्गर कति बेर रिसाउने, रिसाइसके पछाडि अनि यो मान्छे अर्को वितृष्णामा जान्छ एकचोटि, अनि यही भइरहेछ, भए कि नभए कि, अनि झोग्राउने, होइन, त्यो अवस्थामा जान्छ मान्छे। अनि त्यो झोग्राउने ओर्ने यस्तै रहेछ उस्तो रहेछ भनेर विरक्ति नै काममा गर्छ। अनि त्यो विरक्तेर पनि केही हुनेवाला छैन, फेरि भोक लागिहाल्छ। अनि त्यसपछि एक्सेप्ट गर्छ उसले, स्वीकार्छ। लास्टमा मान्छेले स्वीकार, यस्तै रहेछ यो भने पछाडि, अनि स्वीकारे पछाडि भोलिपल्ट पर्सिपल्टदेखि मरु परे घर, पर्सिपल्टदेखि तपाईँको आउने जाने मान्छेहरूसँग गफ कति राम्रो गरेर हाँस खेल गरेर बसिया हुन्छ मान्छे, त्यो आइहाल्छ नि।
भनेपछि प्रचण्ड जसरी अहिले
आज होला डिनाले एङ्गरमा छन् ती, होइन। त्यस पछाडि गएर अब यिनको 2-4 दिन पछाडि एक्सेप्ट गर्छन्, अनि त्यसपछि चलखेल भइरहेको छ। आवश्यक परे दिन ओलीलाई फालेर फेरि अरू 168 पुऱ्याएर देउबै बनाउन जाने अथवा अर्को तान्ने, यस्ता अवस्थाहरू रहिरहन्छन्।
भनेपछि अब जस्तो प्रचण्ड ओली रासोपाको जसरी गठबन्धन भएर सरकार बनेको थियो त्यसै गरी बन्छ अबको गठबन्धन। ठुलो पार्टीको हैसियतमा पुग्नु परेन संविधानको उपधारा पार गरेर।
अब त्यो गरेर होइन, यो त तपाईँको यो संविधान उनीहरूकै हो, तपाईँ हाम्रो होइन, यो राज्यको संविधान होइन, यो संविधान शेरचन्द ओलीकै हो, होइन। यो संविधान कस्तो बनाएर राखेका छन् भनेदेखि यो उग्र माओवादी अनि ढुलमुले एमाले, होइन, अनि हल्ला खल्लामा बसेको काङ्ग्रेस, के यो काम न काजको काङ्ग्रेस, होइन, भन्ने प्रजातन्त्रवादी अडान यताको न उताको अडान, यस्तो पछाडि काम न काजको काङ्ग्रेस, ढुलमुले एमाले, उग्र माओवादी तिनटैलाई सम्बोधन गर्ने गरी लेखेको संविधान हो यो। यो संविधानमा अहिले हरेक बुँदा चलाएर लिएर जाने हो भने एउटा बुँदा पढेर अर्को बुँदा हेर्न जानुभयो भने तपाईँको यो संविधान चेसको बोर्ड जस्तो हुन्छ। खेलाडीले पिउसो चाल्न नि पायो, घोडा चाल्न नि पायो, हात्ती चाल्न नि पायो, राजा चाल्न नि पायो, मन्त्री चाल्न नि पायो, उठा चाल्न नि पायो, कसैलाई जथा मन लाग्दै त अब मन्त्री पायो भने जताततै कुदाइदिने, घोडा भए यलमा कुदाउने, हात्ती भए सिधै दौडाउने होइन, पिउसो भए खाने भए छड्के, नखाने भए सिधा होइन, उठा भए पछाडि कालै कालो दौडिने, सेतो देखे सेतै सेतो दौडिने, जसरी पनि चलाउन मिल्छ भने पछाडि त्यसै गरी बनाएको संविधान छ यो।
सेतो सेतै सेतो कुद्ने।
र यो संविधान उनीहरूकै हो अनि यिनीहरूले त्यो संविधान आफू अनुकूल चलाउँछन्। जस्तो कोशीमा देख्नुभयो तपाईँले, आज प्रचण्डले राजीनामा दिएनन् भने यिनीहरू 144 जना दुईटाको जोड्दाखेरि 163 65 64 जनाको हुन्छ त्यो, र थप अरू आयो भने तिनको पनि सहयोग गरेर आएर राष्ट्रपति बठा जान्छन्, राष्ट्रपतिले ल्याप्चे लगाइदिन्छन्, त्यही कोशीमा कार्की हटाइदिए त हटाइदिन्छन् होइन, अनि भोलि भाँडाकुँडा लिएर सारा तिमी भनिदिन्छन्।
फेरि अझै
यो ठुलो कुरो छैन।
भनेपछि ओलीले शपथको लागि दौरा सुरुवाल सिलाइसके, रेडी गरे, जुगामा ताउ लगाइसके ओलीले।
चाहियो त्यो एकदम त्यो उनको त अब त्यो परेन, उनको त 60 लाख बा दर्जनै किनेर लिएर आएर राखे अरे भनेर परारै हल्ला गर्थे होइन, बाँकी होला त्यो अब दर सुरुवाल सिलाइराख्नुपर्छ भन्ने छैन। जहाँ गए पनि सुकिलो मुकिलो भएरै दौडिने मान्छे हुन्, उनीहरूलाई पोख्त सबमा छ, उनीहरूलाई सिलाइराख्नु पर्दैन, सिलाएरै ल्याइदिए अब फेरेर लाउनु भएको छैन।
होइन यिनीहरूले अब यो
अनि अर्को कुरो तपाईँको यो छ, अनि प्रचण्डलाई यताउति गरेर खेलेर बस्दाखेरिको यिनीहरूले त्यो संविधान त्यसअनुसार चलाउँछन्, त्यही अनुसार चलाउँछन्, व्याख्या त्यही अनुसार गर्छन् होइन। तपाईँ हामीले सोचे अनुसार हुँदैन। अब प्रचण्डले राजीनामा नदिने र यो सरकार ढल्ने हो भनेदेखि 3 अन्तर्गत जान्छ, 3मा शेरबहादुरलाई नियुक्ति गर्नु पर्यो, शेरबहादुरको नियुक्ति भइसके पछाडि 1 महिनाभित्र विश्वासको मत लिनु पर्यो, नभएपछि मात्र ओलीको पालो आउने हो होइन, ओलीको पालो आउने हो फ्लोर क्रस गर्नलाई।
फ्लोर क्रस गर्न मिल्छ त्यसपछि।
अनि त्यो एउटा प्रक्रिया पुगे पछाडि जाने हो। तर यस्ता प्रक्रिया प्रदेशमा यिनीहरूले अब प्रयोगमा ल्याइसके। र मैले तपाईँलाई भने नि, कुनै पनि प्रधानमन्त्री भइसके पछाडि उसलाई सरकार अस्थिर हुने भयो, स्थायी सरकार चाहिन्छ र उसका विरुद्ध अविश्वासको प्रस्ताव 2 वर्षसम्म ल्याउन पाइने छैन भनेर संविधानमा लेखे। यो जनता झुक्याउनलाई लेखिएको बुँदा थियो। सरकारमा भएको मान्छेले सरकारको विरोधी नभएसम्म कहिल्यै पनि अविश्वासको प्रस्ताव पास हुँदैन। अविश्वासको प्रस्ताव भनेको सरकार भनेको बहुमत हुन्छ, सरकार छोड्ने मान्छेहरूले विपक्षमा भोट हाल्ने बेला मात्रै अविश्वासको प्रस्ताव पाउने हो। त्यो अल्पमतमा पर्नै पर्छ होइन, अल्पमत पर्न पर्ने यो प्रक्रिया नै हुँदैन। त्यो संविधानै काम नलाग्ने गरी यिनीहरूले अर्को संविधान के लेखे भनेदेखि सरकारमा भएको दल विभाजन भएमा वा सरकारलाई दुई वा भन्दा दुई बढी दलले होइन, धारा 73(2 अन्तर्गत बनेको सरकारको सम्बन्धित दल टुक्रा टुक्रा भएमा अथवा त्यो दुई अनुसार बनेको सरकारलाई दिएको विश्वासको मत फिर्ता लिएमा 30 दिनभित्र आफ्नो विश्वासको मत छ भनेर संसदमा पारित गर्नुपर्छ। पुग्यो भने सरकार बस्न पायो, पुगेन भने त्यही दिनबाट पद रिक्त हुनेछ भनेर लेखे। प्रचण्डले ह्याट्रिक गरे। उनको यो प्रधानमन्त्री कालमा गरेको सबैभन्दा ठुलो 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 काम भनेकै उनले विश्वासको मतै ह्याट्रिक गरे।
विश्वासको मत खानु।
यिनले गरे राम्रो काम त्यति हो, अरू भने दिनाचार्य चलाएको हो।
अब यो संविधानमा चाहिँ के लेख्छन् त यिनीहरूले? पुरै संशोधन गर्ने भन्छन्।
यिनीहरूलाई आफूलाई के खाँचो पर्छ त्यही लेख्छन्। व्याख्या गर्ने बेला तपाईँलाई र मलाई एउटा कुरा भन्छन्, कार्यान्वयन गर्ने बेला यिनीहरूले अर्कै तरिकाले गर्छन्। यो चेसको बोर्डले काम गर्दैन। होइन भने त्यो जसरी अङ्ग्रेजीमा डिक्सनरीमा SET set भनेर लेख्या हुन्छ शब्द, सेट भनेको सनसेट भनेको घाम अस्ताएको रहेछ, सिमेन्टी सेट भएको भने सिमेन्ट जम्या रहेछ, कापीको सेटै लिएर आएको भने पछाडि दर्जनै बोकेर आएको रहेछ होइन, हाउस सेट भने पछाडि बर्बादै हुँदो रहेछ होइन। अब प्रचण्डलाई हाउस सेट भयो, सिद्धियो काम।
होइन, यिनीहरूलाई तलाउने भनेको बालेन शाह मात्रै हो नि। त्यसो भए अब अहिले त डल्लो बल्लो रूपमा त एकल योद्धा छन् नि बालेन शाह।
अहिले यतिखेरलाई जनताले अब त्यतातिरबाट आएको बाढी त्यो बादलको फुर्को त्यतातिरको हेरेका छन्, त्यसबाट पानीको आश्रय किसानलाई के होला कि भन्नेमा अहिले अब बालेन नै मान्छेहरूलाई यसो आकर्षणको केन्द्र चाहिँ देखिन्छ।
अब रवि जाला नि त बालेनको शरणमा, यी नेताको शरणमा गएर त पार लागेन।
त्यो त हुँदैन, त्यसलाई 6 महिना होमवर्क गर्नुपर्छ बालेनको शरणमा जानलाई, होमवर्क गर्नुपर्छ।
ए रविले अझै होमवर्क गर्नु पर्यो। एउटा गृहमन्त्री भएको मान्छेले मेयरसँग मिल्न जान नि होमवर्क गर्नु पर्छ।
होइन हो 6 महिना गर्नुपर्छ। अहिले उनलाई सहज रूपमा मिल्न मिल्ने भने रविले छविसम्म मात्रै हो, छविसम्म चितवनको छविसम्म, चितवन छविसम्म मात्रै मिल्न सक्ने हो।
ए रविले छवि प्रचण्डसँग।
आजलाई उनी त्यहाँ पनि मिलिसकेका छन्।
हामी अन्तिममा छौँ, केही मेसेज त यी नेताहरूलाई तपाईँको?
यिनले के नै गर्छन् र हाम्रो म्यासेज सुन्नेवाला छन् र होइन? यिनीहरूले म्यासेज जति सक्छ नराम्रो काम गर, त्यस पछाडि अर्को आउँछ।
दिनुहोस्, दिनुहोस्, केही सुझाव दिनुहोस्, केही सुझाव त दिनुहोस्, बौद्धिक मान्छे हो तपाईँ।
टेर्ने भए पो दिने, टेर्ने भए पो दिनु। यिनीहरूलाई कहाँबाट सुन्छन्?
टेर्दैनन्, सुन्दैनन्।
मभन्दा 50 गुणा विद्वान भएर बसेका छन् यिनीहरू।
कुन किताब पढाएका छैनन् होला, कुन साहित्य हेरेका छैनन् होला।
के पेसै त्यही, म त यसो गफसफ सुनेर आएर टिभीमा बोल्ने, यिनको त पेसै त्यही,
कतिका त
जनता झुक्याउने, यिनीहरू त नमस्कार फर्काउने दाम पड्काउने पेसा गरेर हिँड्या मान्छेलाई नमस्कार गरी अर्काले गरे नमस्कार फर्काइदिए भएर सम्पत्ति कमाएर बसेका मान्छेलाई तपाईँले गर्नु नमस्कार गर्नु भनेर क्यामेरा नमस्कार गरे मान्छेले के सल्लाह दिनु?
जेल बसेर पनि।
सूर्य थापाले केपी ओलीको सल्लाहकार हुँदा के चाहिँ सल्लाह दिए होलान् ओलीलाई? ऊ हाफ युनिभर्सिटी, यो हाफ माइन्ड।
होइन, जे भयो भने देशको प्रधानमन्त्री बन्दैछन् क्या अब ओली, शुभकामना त दिनुहोस्, प्रधानमन्त्रीले शुभकामना दिनुहुन्न अब?
म यिनलाई मन्त्री भयो भनेर शुभकामना, राम्रो काम गर्यो भनेर धन्यवाद, यो दुईटा मसँग आश नगर्नुहोस्। यिनीहरू सत्तामा बसेर तलब भत्ता खाएको हुनाले राम्रो काम गर्न पठाएको, मकै छरे पछाडि घोघो लाग्छ, अचम्म भयो भन्नु पर्दैन। यिनलाई राम्रै गर्न पठाएको, नराम्रो गर्ने हो भनेदेखि औँलो ठडाइन्छ, राम्रो गरेकोमा धन्यवाद दिइन्न। यिनले क्रिएटिभ केही नयाँ काम लिएर आएर जनतालाई लोक कल्याणकारी काम गर्यो भने त्यो दिन म सोचौँला।
त्यो दिन
त्योभन्दा अगाडि के को शुभकामना नि? आज शुभकामना त्यो परिचय छैन, अनि बेकार।
जहिले आत्मा खुसी हुन्छ उनीहरूका काम देखेर त्यो दिन सलट गर्ने तपाईँ।
अनि आज शुभकामना दिनु, भोलि बिहान यिनले गरे निर्णय एउटै चित्त बुझेन भनेदेखि यहाँ दाँत माझेर आएर मुख झार्न पर्ने छ। के शुभकामना दिएर सम्बोधन गरेर बसिराख्नु जरुरत छैन।
तपाईँ खुसी हुनुहुन्न समग्र रूपमा?
मलाई यिनीहरूको नियति र यिनीहरूको पात्र यिनै हुन्, प्रविधि यही हो, नियत त्यही छ। यी तिनवटा परिवर्तन नभएसम्म मैले यिनीहरूबाट आश गर्दैन।
जनताले पनि के कसरी गर्ने?
जनतालाई त के अब मलको भाउ बढे पाउने हो, ब्ल्याकमा जति पनि पाइहालिन्छ होइन, विदेश गए दाम कमाउन पाइहालिन्छ होइन, अनि बाढी पहिरोमा घरा नसुती बाँचिहालिन्छ। घरा नसुती बाँचिन्छ त हो नि, घरा नसुती बाँच्दैन जनता चोर
डाँडातिर गए बाँची गयो, डाँडै गएन भने बाँचियो, देशै रहिराख्यो भने बाँचिरहन्छ।
बाँचिहाल्यो। अनि त्यति हो अरे।
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हस् त, नमस्कार।